अनन्त खुसीको खबर आएको छ। प्रदीप खड्काको धमाकेदार फिल्म एक्टर टेक वान आजदेखि देशव्यापी रूपमा प्रदर्शनमा आउने भएको छ। चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, आज रिलिजको पहिलो दिनमा यो चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउन सक्ला र चलचित्र एक्टर अब पर्दामा आइसकेपछि नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका होला, अरू चलचित्र जस्तै केटी हराएको सूचना, कारसाङको अवस्था कस्तो होला त, यी दुईटा चलचित्रलाई कतिको फरक पर्ला र आजदेखि अर्को एउटा बलिउड चलचित्र पनि हलमा रिलिज हुँदैछ देवा, देवासँग भिड्न सक्ला या नसक्ला, सत्य तथ्य कुरा के छ, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। राजन भूषालको डेब्यू निर्देशनमा निर्माण भएको सिनेमामा प्रदीप खड्का, आना शर्मा, दिव्या रायमाझी, राजवल्लभ कोइराला लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र चलचित्र माघको 16 गते यानि बुधबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउने तयारी गरिसकेपछि चलचित्रको एडभान्स बुकिङ पनि सोमबारबाट नै खोलिएको थियो। हलले पनि चलचित्रलाई धमाका सो दिएको थियो। लगभग 150 वटा भन्दा बढी सो नेपालभरिका मल्टिप्लेक्सहरूमा यसले पाएको थियो र चलचित्रको एडभान्स बुकिङ पनि जबरजस्त तरिकाले गइरहेको थियो र अचानक मंगलबारको दिनमा चाहिँ चलचित्र भोलिदेखि प्रदर्शनमा आउने छैन है भनेर अदालतबाट आदेश आयो। भनेपछि नेपाल डायस्पोरा इन्टरटेनमेन्ट प्रणालीको तर्फबाट उजुरीकर्ता तथा कानुन व्यवसायी यज्ञमणि न्युपानेले अदालतले अन्तर्कालीन आदेश दिएको जानकारी दिएका थिए। माघको 4 गतेबाट प्रदर्शनमा आएको सिनेमा एक्टरका निर्माता मनोहरी थापाले एक्टर टेक वानको प्रदर्शन रोक्न माग गर्दै गत शुक्रबार जिल्ला अदालत काठमाडौँमा रिट दायर गरेका थिए र माघको 22 गतेका लागि जिल्ला अदालतले दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो। र विशेष गरी एक्टर टेक वान चलचित्र प्रदर्शनमा आउला या नआउला, कहिले आउला, यो सबैजनाको चासोको विषय रहेको थियो। अनन्त खुसीको खबर आएको छ है, दुवै एक्टरका निर्माता सहमति भइसकेपछि वितरक कम्पनी सिडिएनले हलवालाहरूसँग शुक्रबार फिल्म चलाउन आग्रह गर्दै इमेल पठाएको थियो। त्यसपछि देशको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्स सहितका हलहरूले फिल्मको बुकिङ खुलाइसकेका छन्। चलचित्र विकास बोर्डले पनि नेपाल चलचित्र सङ्घलाई फिल्मको रिलिजको सहजीकरण गरिदिन पत्र पठाएको छ। र यो एउटा खुसीको कुरा पनि हो, आजदेखि देशव्यापी रूपमा प्रदर्शनमा आइसकेको छ चलचित्र एक्टर टेक वान। अब यहाँ धेरैको मनमा के लागेको छ भन्दा साँच्चै नै यो चलचित्रले बुधबारको दिनमा जति सो पाएको थियो त्यति नै सो पाएको छ त हलमा, के साँच्चै नै बुधबारको दिनमा यसले जतिको धमाका मचाउन सक्थ्यो त्यत्तिकै धमाका मचाउन सक्ला त आजको दिनमा, के छ त अवस्था? साँच्चै नै नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, हलमा कति कति सो पाएको छ, मैले तपाईँलाई एडभान्स बुकिङको रिपोर्ट देखाउन गइरहेको छु। ल हेर्नुहोस्, मैले एप ओपन गरिसकेको छु केएफएक्सको। हेर्नुहोस् त, भक्तपुरमा 3वटा सो रहेछ, 11:45को सो बुकिङ अलिअलि खुलिसकेको छ। कति मान्छेहरूलाई थाहा छैन नि त आजको दिनमा चलचित्र हलमा लाग्दैछ भनेर। बिस्तारै चलचित्रको बुकिङ पनि जबरजस्त हुनसक्छ है। सबै फिल्महरू लगभग 12 बजे पछाडि मात्रै छ, बिहानको समयमा चाहिँ चलचित्रलाई सो दिएको छैन। ल हेर्नुहोस्, एडभान्स बुकिङ त खुलिसकेको छ तर बुकिङ भने खासै देख्न सकिएको छैन। बिस्तारै बुकिङ पनि बढ्छ होला। र फेरि आजबाट बलिउड फिल्म देवा पनि हलमा लागेको छ, त्यसैले प्रतिस्पर्धा चाहिँ अलिकति हुने देखियो। ल हेर्नुहोस्, काठमाडौँमा सिभिल मलतिर पनि ठिकठाकको बुकिङ देखिएको छ। त्यसै गरी विराटनगरतिर हेरौँ है त, विराटनगरतिर कस्तो छ एक्टरको। विराटनगरमा चाहिँ दुईवटा सो पाएको रहेछ, एउटा 11:45, अर्को 6 बजेर 15 मिनटमा। ल हेर्नुहोस्, बुटोलतिर पनि त्यस्तै छ, खासै त्यस्तो जबरजस्त बुकिङ त छैन होइन, तर बिस्तारै भोलिको दिनमा चाहिँ राम्रो होला यदि चलचित्रको वर्ड अफ माउथ राम्रो आयो भने। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा ल हेर्नुहोस् 3वटा सो पाएको रहेछ तर बुकिङ भने खासै देखिएको छैन है। कति मान्छेहरूलाई थाहा नै छैन नि त, त्यसैले पनि हो। नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा कस्तो छ। ल हेर्नुहोस् नारायणघाटमा, ल हेर्नुहोस् नारायणघाटमा पनि खासै देख्न त सकिएको छैन है। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ, बिर्तामोडमा पनि दुईवटा सो पाएको रहेछ, खासै छैन। सबै सोहरू दिउँसोमा मात्रै छ है, बिहानमा चाहिँ छैन। 12 बजे पाएको रहेछ दमौलीमा है, एउटा मात्रै। इटहरीतिर के छ हेरौँ है त, इटहरीतिर पनि खासै त्यस्तो धमाका त देख्न सकिएन है। अब भर्खर बुकिङ खुलेको छ त्यसैले हो होइन। वीरगञ्ज हेरौँ है त, वीरगञ्जतिर कस्तो छ होइन, वीरगञ्जतिर कतिको धमाका मचाइरहेको छ फिल्मले। ल हेर्नुहोस्, वीरगन्जमा पनि खासै देख्न सकिएन है। पोखरातिर हेरौँ, पोखरामा कस्तो छ। पोखरामा चाहिँ 12:30 को एउटा रहेछ, 7 बजे बेलुका एउटा रहेछ। तर बुकिङ भने ठिकठाकै अलिअलि यसो फाटेफुटे भइरहेको छ। बिस्तारै चलचित्रको एडभान्स बुकिङ पनि बढ्न सक्ने अवस्था प्रबल मात्रामा देखिएको छ। यदि वर्ड अफ माउथ बबाल आयो भने होइन, भोलिको दिनमा यसले आगो बाल्छ। आजको दिन त अब सुरुवात हो होइन, यो त सुरुवात हो, भोलिको दिनमा असली धमाका हुनेछ। अनि एउटा कुरा के हो भन्दा जस्तो बुधबारको दिनमा जुन किसिमले चलचित्रले कमाइ गर्थ्यो नि त्यस्तो कमाइ त आजको दिनमा नगर्ला है। बुधबारको दिनमा त चलचित्रले लगभग 50 लाखदेखि 1 करोडसम्म कमाउँछ कि भनेर अनुमान लगाइएको थियो। त्यति धेरै कमाउन सक्ने आज रिलिजको पहिलो दिनमा त क्षमता देखिएन। मान्छेहरूलाई थाहा नै छैन यो चलचित्र हलमा लागेको छ भनेर। बिस्तारै मान्छेहरूलाई थाहा होला, चलचित्रको वर्ड अफ माउथ धमाका आउनुपर्छ है, नत्र भने फेरि बलिउड फिल्मसँग टक्कर लिन अलिकति गाह्रो हुने अवस्था पनि देखिएको छ। त्यसैले गर्दा पनि रिलिजको पहिलो दिनमा यानि आजको दिनमा चलचित्रले 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गर्ने सम्भावना देखिएको छ। यदि चलचित्रको वर्ड अफ माउथ बब्बाल आयो भने फेरि भोलि शनिबारको दिनमा चाहिँ चलचित्रले लगभग करोडै कमाइ गर्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। र विशेष गरी चलचित्र एक्टर टेक वान हलमा लागिसकेपछि चलचित्र कारसाङलाई धेरै ठुलो असर परेको छ। कारसाङले भने लगभग 2 करोड 10 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको देखिएको छ। हिजोको दिनसम्म आइपुग्दा आज भने धेरै ठाउँबाट निस्किसकेको छ। त्यसै गरी केटी हराएको सूचनाको पनि अवस्था अलिकति गम्भीर देखिएको छ। यो चलचित्रलाई पनि धेरै ठुलो असर गर्ने देखिएको छ। यो चलचित्रको सो पनि धेरै कम भइसकेको छ र यो चलचित्रले पनि हिजोको दिनसम्म आइपुग्दा लगभग 65 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। र यो चलचित्र पनि बक्स अफिसमा सफल हुनका लागि निकै नै गाह्रो हुने देखिएको छ। अब हेरौँ चलचित्र एक्टरले कतिको धमाका मचाउँछ, सुकेको चलचित्र क्षेत्रलाई उठाउन सक्छ कि सक्दैन भनेर। आजको दिनमा तपाईँहरू चाहिँ कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।